एसईई को नतिजा प्रकाशनको अन्तिम तयारी। एसईई को नतिजा कसरी हेर्न मिल्छ यसको विषयमा पुरै जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर विपक्षीको हंगामा, प्रतिनिधि सभा आधा घण्टा स्थगित। राष्ट्रिय सभामा नेकपा एमाले माग्यो प्रधानमन्त्रीको तत्काल राजीनामा। प्रधानमन्त्री बन्न जनता कहाँ जाने कि दिल्लीतिर भन्दै प्रचण्डलाई एमालेको प्रश्न। प्रधानमन्त्रीले पदमा बसिरहने आधार गुमाएको एमालेको टिप्पणी। पुस्तक विमोचनको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको प्रचण्डको जिकिर। मिटरबाजीलाई कारवाही गर्ने ऐन रोक्न एमाले संसद अवरुद्ध गर्दै गरेको प्रचण्डको आरोप। प्रचण्डको अभिव्यक्ति मालिकप्रति स्पष्ट भक्ति र आत्मसमर्पणवादको भद्दा नमुना हो भन्दै नेकपा एमालेका नेता राजेन्द्र गौतमको टिप्पणी। बाढी पहिरो पीडितलाई उद्धार र सहयोग गर्न तयारी अवस्थामा रहन कार्यकर्ताहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। एक वर्षपछि नेपाली कंग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। नेपाली समाजलाई अगाडि बढाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको सभामुख देवराज घिमिरेको भनाई। सहरलाई व्यवस्थित बनाउन नसक्नुको कारण फोहोर व्यवस्थापन हो भन्दै सहरी विकास मन्त्री सीता गुरुङको टिप्पणी। ढल व्यवस्थापनको उचित र वैज्ञानिक विधि अपनाउन जरुरी रहेको नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलको माग। नदी किनारको जग्गा ओगटेर बस्ने भूमाफियाहरूलाई कारवाही गर्नुपर्ने नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेको धारणा। 1xBet प्रकरण कलाकारमाथि सकियो अनुसन्धान, एक वर्ष कैद माग गर्न प्रहरीको राय। गैंडाको माउ बच्चा मारेको घटनामा 3 जना पक्राउ, युट्युब हेरेर बनाएका थिए गैंडा मार्ने योजना। महोत्तरीमा गोली प्रहारबाट एकजना गम्भीर घाइते। देशमा सहकारीको संकट, काठमाडौँ महानगरपालिकाले पठायो 68 सहकारीलाई कारवाही गर्न प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड बचत अपचलन गरेको आरोप। चिनिया राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भर्चुअल वार्ता। तीन देशका शीर्ष नेताबीच भर्चुअल वार्तामा के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। ट्विटरलाई टक्कर दिन फेसबुकले थ्रेड्स ल्याउँदै बिहिबार सार्वजनिक गरिने र नेता राजेन्द्र र लीलबहादुरको जोडी मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ। एसईई को नतिजा कसरी हेर्न सकिन्छ भन्ने विषयको प्रसङ्गबाट। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनको तयारीमा छ। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले यसअघिको जस्तै लेटर ग्रेडिङमा नतिजा प्रकाशित गर्ने तयारी गरेको छ। यसपटक पनि एसईई को नतिजा वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिनेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार नतिजा प्रकाशनका लागि 19 संस्थाले अनुमति पाएका छन्, जसमा 14वटामा वेबसाइटबाट हेर्न सकिन्छ भने 5वटामा एसएमएस र आइभीआरबाट नतिजा प्राप्त गर्न सकिने जनाइएको छ। एसईई को नतिजा नेपाल टेलिकमको एसएमएस र आइभीआर मार्फत प्रयोग गर्न सकिने सर्टकट कोड 1600 रहेको छ। 1600मा म्यासेज पठाएर र आइभीआर गरेर यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। त्यस्तै गरी जानकी टेक्नोलोजी प्रणालीको एसएमएस नम्बर 3501, इजी सर्भिस प्रणालीको एसएमएस 34949, आकाश टेक प्रणालीको एसएमएस 31003, क्रिएसन सफ्ट नेपाल प्रणालीको एसएमएस नम्बर 31064मा तपाईहरुले एसएमएस गर्न सक्नुहुनेछ। त्यस्तै विभिन्न वेबसाइटहरू मार्फत पनि यहाँहरूले एसईई को नतिजा हेर्न सक्नुहुन्छ, जस्तो www.see.gov.np, www.neb.gov.np, www.see.ntc.net.np। त्यस्तै गरी see.nicasiabank.com मा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी www.see.edusanjal Sanjal edusanjal.com, त्यस्तै गरी ekantipur.com, त्यस्तै गरी theconnectplus.com, khalti.com/app, त्यस्तै गरी nimaacademy.com, ipay.com.np, nepaleducationportal.com, ioresult.com, result.matraeducation.com र tueline.com बाट नतिजा यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, एसईई को रिजल्ट आउने बित्तिकै धेरै विद्यार्थी र अभिभावकहरूलाई रिजल्ट चाँडै थाहा पाउने कौतूहलता हुनसक्छ र धेरै ठाउँमा अहिले धेरैले एकैचोटि सबै ठाउँमा चाहिँ जानकारी लिन खोज्दाखेरि वेबसाइट ह्याङ हुने, एसएमएस रिप्लाई नहुने समस्या हुनसक्छ। त्यसकारणले यो भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। धेरै 19वटा माध्यमबाट हामीले रिजल्ट हेर्न सकिन्छ, तर सबैले चाहिँ se.gov.np र एनटिसीबाट मात्रै हेर्न खोज्ने भएका कारणले गर्दाखेरि ह्याङ हुने समस्याहरू हुन्छ, नेटवर्क प्रब्लम हुने समस्या हुन्छ। यो भिडियो यहाँहरूले सेयर गरिदिनु भयो भने एसई दिएका बालबच्चा र उनीहरूका अभिभावकलाई धेरै नै सहयोग पुग्नेछ। त्यसकारणले यो भिडियोलाई सक्दो सहयोग गरिदिनु होला। सँगसँगै एसईमा जुन खालको नतिजा प्रकाशन हुनेछ, जुन खालको नतिजा प्राप्त गरेका छन् विद्यार्थीहरूले, यसमा हामी शुभकामना र बधाई पनि भन्न चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर संसदमा हंगामा भएको छ। असारको 18 गतेको कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको थियो। सोही अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले सदनमा अवरोध गरेका हुन्। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले, रासोपा र राप्रपा सांसदहरूले अवरोध गरेका हुन्। विपक्षीको अवरोधपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय सभाका एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गर्नुभएको छ। आफूहरूको सो माग पूरा नभई संसद बैठक चल्न नदिने उहाँले अडान राख्नुभयो। प्रधानमन्त्री दाहालले आफू व्यवसायी सिंहको प्रयासमा भारतको इसारामा प्रधानमन्त्री बनेको अभिव्यक्ति दिएकाले भारतको इसारामा बनेको प्रधानमन्त्री आफ्नो पार्टीलाई स्वीकार्य नहुने उहाँले पटक पटक दोहोर्याउनुभयो। उहाँले प्रचण्डलाई यो देशको प्रधानमन्त्री हुने कुनै अधिकार पनि नभएको बताउनु भएको छ। दर्शक महानुभाव, केही दिन अगाडि हामीले पनि प्रस्तुत गरेका थियौँ। प्रधानमन्त्रीले एउटा पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउनका लागि प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउनका लागि भारतमा धेरै धाएको भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो। सोही विषयलाई लिएर विपक्षी दलहरूले संसदमा अवरोध गरेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कमेन्ट, एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले देशको शिर निहुर्याएको टिप्पणी गर्नुभएको छ। असारको 18 गतेको कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभाको बैठकमा नेपालीको स्वाभिमानमा ठेस लागेको भनेर बताउनुभयो। उहाँले प्रश्न गर्दै भन्नुभयो, नेपालको प्रधानमन्त्री बन्नका लागि नेपाली जनतातर्फ फर्किने कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बन्न दिल्लीतिर जानुपर्ने? प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान गुम्यो उहाँको भनाइरहेको छ। उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिबारे सदनमा स्पष्ट जवाफ नआएसम्म सदन चल्न नसक्ने पनि बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका संसदीय दलका यसैबीच नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको हैसियतमा बसिरहने आधार गुमाएको पनि बताएको छ। नेकपा एमालेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सचेतक महेश बर्तौलाले प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको पदमा बस्ने हैसियत गुमाएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह भारत गएको भन्ने अभिव्यक्ति दिनुले राजनीतिक र नैतिक हिसाबले सो पदमा बस्ने आधार गुमाएको पनि बताउनु भएको हो। दर्शक महानुभाव, देशको प्रधानमन्त्रीले म भारतको इसारामा प्रधानमन्त्री बनेको हो भन्ने खालको सङ्केत गरेको अथवा त्यस्तो खालको आशय दिएको भनेर एमाले विरोध गरेको छ। तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचनमा सरदार प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको आरोप लगाउनु भएको छ। अनेरास्ववि क्रान्तिकारीको प्रशिक्षण कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले सोमबार लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक Roads to the Valley the Legacy of Sardar Pritam Singh in नेपालको विमोचन कार्यक्रममा प्रीतम सिंहले बोलेको कुरा आफूले बोलेको भए पनि त्यसमाथि नै बवण्डर मचाउन खोजिएको बताउनुभयो। उहाँले आफूले पुस्तक विमोचन कार्यक्रममा उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्र नभई राजनीतिमा पनि चासो राख्ने व्यक्ति भएको र आफूलाई प्रधानमन्त्री बनाउनका लागि कहिले दिल्ली कहिले नेपालका पार्टीहरूसँग लाग्नुहुन्थ्यो भन्ने अभिव्यक्ति दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले बेलुन रूपी बवण्डर चाँडै फुट्ने पनि स्पष्ट पार्नुभयो। उहाँले यस कुराले विपक्षीमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने कुरा प्रमाणित गर्ने बताउनुभयो। उहाँले चाँडै नै माओवादीहरू एउटै केन्द्रमा आउने र सबै सङ्गठन एउटै केन्द्रमा आएर नयाँ समाजवादी आन्दोलन सुरु गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनताका मुद्दा बोकेर हिँड्दा सरकारबाट कसैले हल्लाउन नसक्ने बताउनु भएको छ। दर्शक महानुभाव, प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा प्रस्तुत मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐन रोक्न प्रतिपक्ष दलले संसद अवरोध गर्न खोजेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्र सम्बद्ध युवा महिलाहरूको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। मैले एउटा पुस्तक विमोचनका सन्दर्भमा भनेको कुरालाई बङ्ग्याएर संसद अवरोध गर्ने कोसिस हुँदैछ। खासमा यसको अर्थ अर्कै छ। मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐन संसदमा पास हुने कार्यसूची थियो। कतिपय दललाई मिटर ब्याजीलाई कारवाही गर्न खोजेको कुरा मन परेको छैन, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा मन परेको छैन। यसलाई रोक्न संसद अवरुद्ध गरिँदैछ, उहाँको भनाइ छ। तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राजीनामा माग्दै सदन अवरोध गर्ने निर्णय गरेको हो। उहाँले आफूहरूले अहिले लडाईँमा रहेको पनि बताउनु भएको छ। सुशासनको लडाईँ, भ्रष्टाचार विरुद्धको लडाईँ, यो लडाईँमा हामी जित्छौँ। विगतमा पनि हामी विभाजित भयौँ, त्यसैले कमजोर पनि भयौँ, तर अहिले परिस्थिति फेरिएको छ। माओवादी धाराका सबै शक्तिहरू एकताबद्ध हुँदैछौँ। 2084मा हामी 64 भन्दा शक्तिशाली बन्छौँ। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमण अत्यन्त उपलब्धिमूलक भएको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाढी पहिरो र डुबान पीडितको उद्धार गर्न निर्देशन दिनुभएको छ। वर्षायाम लागेसँगै बाढी र पहिरोका खतरा हुने भन्दै अध्यक्ष ओलीले कार्यकर्तालाई यस्तो निर्देशन दिनुभयो। भारी वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले जनधनको क्षति भएका खबरहरू आइरहेका छन्। पहिरोका कारण राजमार्गहरू अवरुद्ध हुने र यात्रुहरू प्रभावित हुने क्रम बढ्दैछ। यसप्रति उच्च सतर्कता अपनाउन, राजमार्गहरूमा ट्राफिक नियमको पालना गर्न म सबैमा अनुरोध गर्छु, ओलीले भन्नुभयो। हाम्रो पार्टीको विपद व्यवस्थापन विभागलाई मौसम प्रतिकूलको प्रभाव र सम्भावित स्थितिबारे सर्वसाधारणलाई पूर्व जानकारी गराउन र आवश्यक उद्धार तथा सहयोग कार्यका लागि तयारी अवस्थामा रहन आग्रह गर्दछु, उहाँले भन्नुभएको छ। बाढी पहिरोको जोखिमबारे राज्यले आफ्ना निकायहरूलाई यथोचित परिचालन गरोस् भन्ने विषय पनि ओलीले ध्यान आकर्षण गराउनु भएको छ। नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। असार 27 गते 1 बजे बस्ने गरी बैठक बोलाइएको नेपाली कङ्ग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार बैठकमा गत वर्ष भएको निर्वाचनको समीक्षा, समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुनेछ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा उपसभापति र महामन्त्रीको बैठकले बैठकको मिति तय गरेको जनाइएको छ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठक प्रत्येक दुई दुई महिनामा बस्नुपर्ने विधानमा उल्लेख छ, तर एक वर्षपछि कङ्ग्रेसको बैठक बस्न लागेको छ। सभामुख देवराज घिमिरेले पत्रकारिता क्षेत्रले संसदलाई राष्ट्रको हितमा काम गराउन भूमिका खेल्ने बताउनुभयो। संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण समारोहमा बोल्दै सभामुख घिमिरेले संसदलाई सबल र राष्ट्रको हितमा काम गराउन पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले संसदभित्र भएका समस्या र कमी कमजोरीलाई क्षमता र योग्यताले भ्याएसम्म व्यवस्थापन गर्दै जाने बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रले नेपाली समाजलाई अगाडि बढाउन विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राजनीतिक दलहरू चुनाव जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञानबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले चुनाव जसरी पनि जित्नुपर्ने नभई स्वस्थ प्रतिस्पर्धा गरेर जितेर आउनु राम्रो हुने धारणा व्यक्त गर्नुभयो। सहरी विकास मन्त्री सीता गुरुङले सहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण भनेको फोहोर व्यवस्थापन रहेको बताउनुभयो। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले सहर व्यवस्थित बनाउन सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापन भएको बताउनुभयो। उहाँले सहर व्यवस्थित बनाउन नागरिकहरू आफै सचेत बन्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि सहर व्यवस्थापन चुनौती बनिरहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने बताउनुभयो। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका नदीहरू ढल बगाउने नदी बनिरहेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले नदीका दुवैतर्फ करिडोर बनाएर ढलको व्यवस्थापन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले ढल व्यवस्थापनको उचित र वैज्ञानिक विधि अपनाउन जरुरी रहेको बताउनु भएको छ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भूमाफियाहरू नदी किनारको जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नदीको आसपासमा भूमाफियाहरूले जे पनि गर्न पाउने र दण्डित हुन नपर्ने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले नदी किनार ओगटेर बस्नेहरूको अवरोध हटाउनु पर्ने बताउनुभयो। उहाँले नदी किनारमा 80% बस्तीहरू भूमाफियाको कब्जामा रहेको भन्ने तथ्य आइरहेको भन्दै बाधालाई हटाएर भूमाफियाहरू बनेर बसिरहने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले मान्छेको आवास अधिकारको सुनिश्चितता हुनुपर्ने र वास्तविक सुकुम्बासी पहिचान गरी सरकारले बनाएको आवासमा स्थानान्तरण गर्नुपर्ने बताउनुभयो। 1xBetलाई प्रवर्धन गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकार तथा युट्युबरमाथि प्रहरीले अनुसन्धान सिद्ध्याएको छ। काठमाडौँ प्रहरी परिसरले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको हो। काठमाडौँ प्रहरी स्रोतका अनुसार उनीहरू विरुद्ध 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना सजायको माग गर्न सरकारी वकिललाई राय दिएको छ। सरकारी वकिलले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र दर्ता गर्नेछ। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4, 5 र 6 बमोजिम सजाय माग दावी गर्न राय दिएको हो। युट्युबर तथा कलाकारले 1xBetको प्रोमो कोड प्रयोग गरेर सट्टेबाजीलाई प्रवर्धन गरेको प्रहरीको दावी छ। प्रोमो कोड प्रयोग गरे बापत उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत प्राप्त गर्ने गरेको दावी गरिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गत जेठ 32 गते मरिचमान श्रेष्ठ बल्छी धुर्वी, राजु पौडेल राजु मास्टर, पवन खतिवडा म्याकुरी, बेगम नेपाली भटभटे माइला, युट्युबर अलिस राई, युट्युबर जलन घरती मगर जलन, गणेश देवकोटा जेडी र सरोज घिमिरे ढेडो बुढोलाई पक्राउ गरेको थियो।
गत माघमा पूर्वी नवलपरासीमा गैँडाको माउ र बच्चा मारेको अभियोगमा 3 जना पक्राउ परेका छन्। गत 12 जेठमा नै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको उनीहरूलाई बुधबार चितवन राष्ट्रिय निकुञ्जले सार्वजनिक गरेको हो। दुई गैँडा मारेको घटनामा प्रत्यक्ष संलग्नको आरोपमा पश्चिम नवलपरासी रामगाम नगरपालिका 18 धरमपुर बस्ने कृष्णबहादुर महतो पक्राउ परेका हुन्। त्यस्तै खाग किनबेचको आरोपमा शिखाराम थारू र हुमबहादुर विक पक्राउ परेको जनाइएको छ। यो घटनामा अझै 2 जना फरार रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका तिनैजनालाई चितवन राष्ट्रिय निकुञ्जले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूबाट बरामद गरेको खाग र मारिएको गैँडाको अवस्था आदिको प्राविधिक जाँचपछि खाग सोही गैँडाको भएको पुष्टि भएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिल बहादुर पूर्जा पुनले जानकारी दिनुभयो। 2079 माघ 6मा पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 2 सीतापुर नजिकैको क्रान्तिघाटमा गैँडाका माउबच्चा मृत अवस्थामा भेटिएका थिए। 14 वर्षको पोथी गैँडालाई करेन्ट लगाएर मारेर खाग काटिएको थियो। खाग काटिएको ठाउँबाट बगिरहेको रगत पानीमा मिसिएको दृश्य घटनास्थलमा देखिएको थियो। माउ मरेको केही मिटर पर खाग समेत नपलाएको 4 वर्षको केटो गैँडा मृत अवस्थामा भेटिएको थियो। घटनास्थलको झण्डै 350 मिटर नजिकै सैनिकहरूको भुत्ता पोस्ट छ। निकुञ्जको कोर क्षेत्रमा अर्को सहरी पोस्ट छ। तस्करहरूले सैनिकको आँगन अगाडि खुल्ला ठाउँमा हृदय विदारक ढङ्गले गैँडा मारेका थिए। राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 को उपदफा 1 को खण्ड कले निषेध गरेको कसुर अपराध गरेकाले सोही ऐनको दफा 26 को उपदफा 1 बमोजिम 5 देखि 10 लाख रुपियाँसम्म जरिवाना, 5 देखि 15 वर्षसम्म उनीहरूलाई कैद सजाय वा दुवै सजाय हुने व्यवस्था गरिएको जनाइएको छ। यसैबीच गैँडा मार्ने अभियोगमा पक्राउ परेका कृष्णबहादुर महतो डकर्मी हुन्। युट्युबमा गैँडाको खाग बेचेर पैसा कमाउन सकिने देखेको र आफूले पनि उनले गैँडा मार्ने योजना बनाएको उनको भनाइ छ। निकुञ्जका अधिकारी समक्ष उनले दिएको बयानका अनुसार उनले त्यसपछि गैँडा बढी ओहोरदोहोर गर्ने ठाउँको पहिचान गरे। पहिला उनले पोलबाट बिजुली हुक गरेर गैँडा मार्ने प्रयास गरे। पछि उनले नजिकै रहेको मन्दिरबाट जीआई तारबाट करेन्ट लगाएर गैँडा मार्न सफल भएको निकुञ्जका अधिकारीहरू बताउँछन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिलबहादुर पुनका अनुसार कृष्णबहादुर यसभन्दा अगाडि गैँडा मात्र होइन कुनै पनि वन्यजन्तु मार्ने काममा संलग्न थिएनन्। माघ 6 को घटना उनको पहिलो संलग्नता हो। खाग बिक्री आरोपमा पक्राउ परेका शिखाराम कृष्णबहादुर महतोका फुपाजु हुन्। शिखाराम भने यसअघि पनि यस्ता घटनामा संलग्न रहेको निकुञ्ज अधिकारीहरूले बताएका छन्। उनले युट्युबमा हेरेर यस्तो योजना बनाएको बताइएको छ। महोत्तरीमा गोली प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 1 बस बिट्टीमा मंगलबार साँझ आपसी विवाद हुँदा लक्ष्मीपुर बस्ने 38 वर्षीय कौशल मण्डलले चलाएको गोली लागेर 44 वर्षीय श्रवण यादव घाइते भएका हुन्। उनको अहिले जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस बिट्टी घर भएका यादवमाथि मण्डलले 2 राउन्ड गोली प्रहार गरेको इलाका प्रहरी कार्यालय रामगोपालपुरका प्रहरी इन्चार्ज प्रहरी नायब निरीक्षक सुमन सिंहले जानकारी दिनुभयो। कञ्चट नजिक र दाहिने कुममाथिको भागमा गोली लागेका यादवलाई अस्पताल भर्ना गरिएको छ। उनीमाथि गोली प्रहार गर्ने मण्डललाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। आक्रोशित स्थानीयले मण्डललाई पनि कुटपिट गरेका थिए। स्थानीयको कुटपिटबाट घाइते भएका मण्डललाई जलेश्वर प्रादेशिक अस्पतालमा उपचार गरे। थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी लगिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दिलीप गिरीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 68वटा सहकारी संस्थाहरूले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीका लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 2080 सालसम्म 80 असारसम्म गरेर करिब 2700 जना बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख रुपियाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीका लागि पत्र पठाएको हो। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको जनाइएको छ। महानगरको सहकारी विभागका अनुसार 2072 र 2074 सालमा एक एकवटा, 75 सालमा दुईटा, 76 सालमा 5वटा, 77 सालमा 11वटा र 78 सालमा 18वटा सहकारीबाट बचतकर्ताको रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको थियो। त्यसै तापनि सहकारीले रकम अपचलन गरेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। 2079 यता मात्र 30वटा सहकारीले 33 करोड 63 लाख रकम हिनामिना गरेको विभागले जनाएको छ। महानगरले प्रहरीलाई पठाएको पत्रका अनुसार महानगरको कार्यक्षेत्रभित्र पर्ने सहकारी मध्ये गृह शान्ति बचत तथा ऋण सहकारी संस्थाले सबैभन्दा धेरै 39 करोड 11 लाख रुपियाँ हिनामिना गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले 68 सहकारीलाई कारवाही गर्न प्रहरीलाई पत्र पठाएको छ। 1 अर्ब 21 करोड बचत अपचलन गरेको आरोप लगाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साङ्घाई कर्पोरेसन अर्गनाइजेसन अन्तर्गतको कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल वार्ता गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नर समूहको विद्रोहपछिको परिस्थितिबारे जानकारी गराउँदै युक्रेनको युद्धमा सहयोगको अपिल गरे। चीनमा राष्ट्रपति सी जिनपिङले हालै अमेरिका भ्रमण गरेका भारतीय प्रधानमन्त्री मोदी र भ्लादिमिर पुटिनसँग स्क्रिन सेयर गरेर अमेरिकाको शक्तिको राजनीति र आधिपत्य अन्त्यको दिन निकट रहेको सन्देश दिए। उता भारतीय प्रधानमन्त्री मोदीले भारत उदाउँदो शक्ति रहेको भन्दै आतंकवाद विरुद्ध लड्नका लागि सहयोगको आह्वान गरे। साङ्घाई कर्पोरेसनको वार्षिक बैठकमा उपस्थित तीन राष्ट्रका प्रमुखले कर्पोरेसनमा आउने परिवर्तनबारे कुनै सन्देश दिएनन्। सन् 2001मा चीन र रुस मिलेर पाकिस्तान र मध्य एसियाका काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तानलाई समेटेर कर्पोरेसन बनाइएको थियो। पश्चिमी प्रभावलाई चुनौती दिन गठन गरेको संस्थाको यस बैठकमा प्राथमिकतामा प्रतिस्पर्धात्मक स्थिति छनक थियो। त्यहाँ चीन र भारत बीचको विवादको कुरा उठेन। चीन र भारत दुवैले पुटिनलाई सहयोग पुग्ने गरी कुनै वक्तव्यबाजी गरेनन्। समग्रमा उनीहरूको वार्ता आफ्नो घरेलु विषयमा केन्द्रित भएको जनाइएको छ। कर्पोरेसनमा पुटिन बाहेक अन्य दुई नेताले आफ्नो छवि बचाउनु पर्ने आवश्यकता थिएन। हालसालै क्रेमलिन नै हल्लिने गरी वाग्नर समूहले गरेको विद्रोहका कारण पुटिन दबाव र तनाव दुवैमा थिए। पुटिनले वाग्नर समूहका कमान्डर एगभेनी प्रिगोजिनलाई बेलारुस जानु अनुमति दिएसँगै तत्कालका लागि रुसमा सङ्कट टरेको छ, तर भविष्यमा के होला भन्ने संशय पनि पैदा भएको छ। यसरी पुटिन, सी र मोदी बीचको भर्चुअल वार्ता भएको समाचार सार्वजनिक भएको छ। फेसबुकको मातृ कम्पनी मेटाले बिहिबार ट्विटरको प्रतिस्पर्धी एप सार्वजनिक गर्दैछ। थ्रेड्स नामक उक्त एप्स इन्स्टाग्रामसँग आबद्ध भएको हुनेछ। यो एप स्टोरमा डाउनलोडका लागि प्री अर्डरका लागि उपलब्ध भइसकेको छ। मेटाले थ्रेड्स एप एउटा टेक्स्टमा आधारित संवाद एप भएको जनाएको छ। स्क्रिन ग्राब्सले सार्वजनिक गरेको स्क्रिनसटमा थ्रेड्सको ड्यासबोर्ड पनि ट्विटरको जस्तै देखिएको छ। ट्विटरको प्रतिस्पर्धीको रूपमा थ्रेड्स एप ल्याउने मेटाको कदमलाई पछिल्लो समय मार्क जुकरबर्ग र एलन मस्क बीचको प्रतिद्वन्द्विताको पछिल्लो कडीको रूपमा लिइएको छ। स्मरण रहोस्, पछिल्लो महिना यी दुई बीच कुस्ती खेल्ने सहमति भएको थियो। यद्यपि उनीहरू दुवैजनाले साँच्चीकै गम्भीर भएर कुस्ती खेल्ने हुन् वा होइनन् भने खुलेको छैन। थ्रेड्स एप सार्वजनिक भएको विषयमा पनि मस्कले कटाक्ष गरेका छन् र यो एपबाट पनि मेटाले प्रयोगकर्ताका सबै डेटा सङ्कलन गरेर प्रयोग गर्ने आरोप साङ्केतिक रूपमा लगाएका छन्। उता ट्विटरले भने ट्विटर प्रयोगकर्ताका डेटाहरू अन्य पक्षले प्राप्त गर्नबाट रोक्नका लागि अनेक उपाय अपनाइरहेका छन्। पछिल्लो पटक उनले दैनिक 800 सम्म मात्रै ट्विट पढ्न सकिने नियम लागू गर्ने घोषणा गरेको जनाइएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र लीलबहादुर थापाको जोडी बुधबार सम्पन्न मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलमा च्याम्पियन भएका छन्। एमाले नेता मदन भण्डारीको 72औं जन्मजयन्तीको अवसरमा नेपाल खेलकुद महासंघले आयोजना गरेको मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगितामा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई र एमालेका नेता लीलबहादुरको जोडी च्याम्पियन भएका हुन्। ललितपुरको महालक्ष्मी स्थान स्थित रिभाइज लेजर पार्कमा सम्पन्न फाइनलमा राई र थापाको जोडीले एमालेका नेता यज्ञराज सुनवार र नेपाली कङ्ग्रेसका नेता दिलमान पाखरिनको जोडीलाई 21-17 र 21-19 ले हराउँदै उपाधि उचालेका हुन्। उक्त प्रतियोगितामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा र गणेश थापाको जोडी तथा एमालेका नेता द्वय भानुभक्त ढकाल र नवराज सिलवालको जोडी संयुक्त रूपमा तेस्रो भए। बुधबार नै भएको सेमी फाइनलमा थापा दाजुभाइको जोडी राई र थापासँगको जोडीसँग 21-16, 21-17ले पराजित भएका थिए। अर्को सेमी फाइनलमा भने गेराज र दिलमानको जोडीले नवराज सिलवाल र भानुभक्त ढकालको जोडीलाई 21-6, 21-7ले हराए। प्रतियोगिताको विजेतालाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाल खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेतले पुरस्कार वितरण गर्नुभयो। महासंघले संविधान सभा सदस्य, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाका वर्तमान तथा पूर्व सदस्यबीच प्रतियोगिता गराएको हो। अवस्था दर्शक महानुभाव, समाचार पार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।
अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। तर फेरि पनि हामी दृढताको साथ आफ्नो मिसनमा, आफ्नो अभियानमा अगाडि बढेका छौँ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदै गर्दा, मैले तपाईँहरूले सायद सुन्नुहोला, अस्ति गिरिजाप्रसाद कोइरालाको एउटा शतवार्षिकी कार्यक्रममा मैले बोल्दै गर्दा किन किन मलाई यो पटक चाहिँ यो पटक सधैँ भन्ने त कुरा होइन, म नै प्रधानमन्त्री जसरी भए नि हुनुपर्छ भन्ने लाग्यो मलाई।
हामीले आजको संसदीय दलको बैठक औपचारिक रूपमा आयोजना गर्यौँ। विशेष गरी 18 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको स्वाभिमानको विपक्षमा रहेर यो देशको सार्वभौम सत्ता, यो देशको एउटा चाहिँ संसदको गरिमा र संसदले बनाएको प्रधानमन्त्री र संसदले बनाएको होइन र दिल्लीले बनाएको जस्तो अभिव्यक्ति दिने गरी जुन प्रकारले उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो, यो प्रति यो संसदीय दलको बैठकले यो विषयलाई गम्भीरताका साथ लिएको छ। र आज हाउस 3 बजे हाउसको बैठक हुँदैछ। आजको हाम्रो बैठकको सार निर्णय भनेको प्रधानमन्त्रीज्यूले संसदमाथि गरेको अपमान, जनादेशमाथि गरेको अपमान, यो देशको सार्वभौम सत्ता स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले दृढताका साथ संसदमा हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ र संसदमा यी विषयहरूलाई जोरदार रूपमा राख्ने। यो विषय यो सामान्य विषय होइन, यो प्रधानमन्त्रीको निजी विषय होइन, यो देशको स्वाभिमानसँग, जनादेशसँग जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद, त्यसले निर्वाचित गरेको प्रधानमन्त्री, त्यो संस्था हामीले लागेको थियो हामीले हाम्रो प्रधानमन्त्री त हामीले बनाएका छौँ भन्ने, तर उहाँ त हामीले बनाएको होइन, काहीँ कतैबाट भनेको जस्तो जुन प्रकारको व्यवहार उहाँले गर्नुभयो, अभिव्यक्ति दिनुभयो, त्यसकारण यो विषय यो सामान्य विषय होइन। यो सामान्य विषय नभएको कारणले गर्दा यो असामान्य विषयलाई हामीले संसदमा त्यही ढङ्गबाट हामीले चाहिँ भूमिका निर्वाह गर्नेछौँ र अन्य विषयहरू संसदमा हामीले त्यहीँ नै अन्य विषयहरू तिनी जोड्नेछौँ।
भारतीय नागरिक प्रीतम सिंहको 88औं जन्मदिनको अवसरमा उनको छोरीले लेखेको पुस्तक विमोचन गर्ने सन्दर्भमा हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर अहिले देशव्यापी रूपमा एउटा कौतूहलता जागेको छ। यो हाम्रो देशको प्रधानमन्त्री कसले बनाउँछ? हाम्रो देशको प्रधानमन्त्री नियुक्ति कसले गर्छ? कसको इसारामा हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ अभिव्यक्त गर्नुभएको छ। प्रीतम सिंह राजनीतिमा पनि चासो राख्नुहुन्थ्यो र मलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा उहाँ पटक पटक दिल्ली जानुभयो र दिल्लीमा गएर उहाँले राजनीतिक वातावरण बनाउनु भयो भन्ने आशय र यहाँ नेपालमा पनि विभिन्न नेताहरूसँग छलफल गर्ने क्रममा उहाँले भूमिका खेल्नुभयो। एउटा भारतीय नागरिक यहाँ व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ र उहाँ स्वयंले यो कुरा अभिव्यक्ति गर्दाखेरि हामी लज्जित भएका छौँ, हामीलाई लज्जाबोध भएको छ। हामी कुन देशका नागरिक हौँ? हामीले हाम्रो देशको प्रधानमन्त्री बनाउँदाखेरि यो देशको सार्वभौम संसदले बनाउँछ कि भारतको इसारामा, दिल्लीको इसारामा बन्छ भन्ने कुरा आम नेपाली जनताहरूलाई एउटा कौतूहलतापूर्वक यो कुरा सोचिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो पार्टी नेकपा एमाले यसलाई गम्भीर रूपमा लिएको छ र हाम्रो दलले गम्भीर रूपमा लिएको छ र यसरी भारतको इसारामा एउटा देशको नागरिक, एउटा देशको प्रधानमन्त्री भारतको इसारामा प्रधानमन्त्री बन्छ भन्ने त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन, त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुने उहाँलाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इसारामा प्रधानमन्त्री बन्नुभएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन।